Hello ji, welcome to another farming vlog. So आज भने चाहिँ हामीले जालीवाला थाङ्ग्रो चाहिँ हाल्दैछौँ है, के को प्लान्टमा, काँक्रोको बिरुवामा। सो स्पेसली यिनीहरू चाहिँ नि अलि थोरै लहरा हुनेमा चाहिँ बहुत कामयाब भएको चाहिँ मैले पाएँ होइन। पहिला पहिला पाली हाल्दाखेरि पनि काँक्रोको बिरुवामा चाहिँ एकदम पर्फेक्टली नै फिट हुने पाएँ। सो अस्ति पालि युज गरेको चाहिँ नि हामीले यसरी एउटा ब्याम्बोमा स्टोर गरेर राखेका थियौँ। अनि यो हाल्नको लागि चाहिँ के के कुरा चाहिन्छ भनेदेखि बाँध्नको लागि डोरी, यो पनि अस्ति पालि युज गरेको यसरी हामीले राखेका थियौँ। त्यसको काट्नको लागि कैँची र यो जाली। सो हामीले रोपेको सुपको साग हेर्ने हो, यहाँनिर हेर्नुहोस् न क्या बवाल भएर उम्रेको नि, खासै झारहरू पनि छैनन्, यस्तो मजाले सुपै सुपको सागहरू उम्रेको छ। सो अब भने चाहिँ हामी काँक्रो बारीमै गएर अरू कुराहरू गर्छौँ। त्यति बेलासम्मको लागि इन्जोय the video. लजिलो आएर काटी पनि सकेँ। सो हिजो पनि हिजै नै हामीले यसरी बाँधेका थियौँ नि त, आज पनि मौसम हेर्नु त। सो यसरी भाटा बाँध्दाखेरि चाहिँ नि एकैपट्टि फर्काउनु पऱ्यो, तल पनि माथि पनि। सो भाटा पनि कस्तो हुनु पऱ्यो भनेदेखि यसरी चिर्दाखेरि यसलाई चाहिँ नि के पनि गर्नु भएन, यो पार्ट भयो भनेदेखि चाहिँ नि बाँध्नको लागि डोरीहरू एकदम कम हुन्छ। यस्तो यस्तोमा चाहिँ बाँध्नुपर्छ हामीले, ताकि टाइट होस् भनेर। सो अब हाल्न सुरु गरौँ है त। हाल्न चाहिँ फेरि यसरी एउटा पोइन्टबाट हाल्दै जाने, अनि बिचमा कहाँनिर सकिन्छ त्यहाँनिर फेरि जोइन गर्ने, फेरि हाल्ने। यसरी चाहिँ एउटै लम्बाइमा गयो भनेदेखि चाहिँ नि एकदम हाल्न सजिलो पनि हुन्छ। त्यही भएर चाहिँ नि यो पालि यस्तो लम्बाइमा चाहिँ नि हामीले काँक्रा रोपेका छौँ, अनि थाङ्रा पनि त्यही अनुसार हालेका छौँ। फेरि यसरी चाहिँ नि हाल्दाखेरि के ध्यान दिनुपर्छ भनेदेखि हावा कुन चाहिँ डिरेक्सनमा हावा जति खेल्छ त्यति रोग लाग्न पाउँदैन, बिरुवाहरू यसरी स्वस्थ हुन्छन्। हावा खेल्न पाएन भने चाहिँ नि रोग लाग्ने चान्स चाहिँ अलिकति हाई हुन्छ। 80% रोग लाग्ने चान्स हुन्छ भने हावा खेल्ने ठाउँ पाएन भने 110% नै चान्स हुन्छ। सो थाङ्ना हाल्न सुरु गरौँ है त। सबैभन्दा पहिलो स्टेप यता बाँधिसकेपछि sir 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 अब यस्तो यसले नभ्याउने ठाउँमा यसरी नै बाँधिदिनुपर्छ टाइट बन्नको लागि। यहाँनिर नै बाँधिदिन्छौँ, अहिले यहाँनिर नै बाँधिदिन्छौँ। त्यसपछि सर माथि माथि अड्काउँदै जाने। त्यो भाटामा हुक किन नभास्ने भने थाहा, यहाँनिर हेर्नुहोस् यसरी टक्क अड्काइदिइसकेपछि यस्तो खतराले अड्किन्छ, यहाँनिर अड्किन्छ, यहाँनिर अड्किन्छ, अब यसरी यहाँनिर अड्किन्छ, यहाँनिर। अनि यो राख्दाखेरि के ध्यान दिनुपर्छ भने तललाई भेटेको छैन नि, यो धागोले तललाई भेटेको छैन नि, अब यसरी तन्काउँदा भेटिन्छ। अनि के हुन्छ, यो जाली टाइट हुन्छ, टक्क लाएर यसरी हाल्ने। अब तल राखेको हेरौँ है त, टक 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 लाएर। सो ल हेर्नु ल, के चाहियो योभन्दा के चाहियो, ल हेर्नु त, ल ल यतापट्टि चाहिँ छैन, यतापट्टि लुजै छ, यतापट्टि लुज छ, यतापट्टि केही चाहियो। अब के गर्नुपर्छ, यस्तो जोइन परेको ठाउँमा यहाँनिर एउटा डोरीले बाँध्ने, अब फेरि यहाँनिर बाँधे पनि हुन्छ। अब यतापट्टि कतिको टाइट बस्छ बस्दैन, नभए चाहिँ यहाँ यसरी बाँधिदिने है। अनि त्यहाँपछि भनेको फेरि यहाँनिर चुड्डा, यहाँनिर अर्को डोरीले बाँधिदिने, यसरी दुइटालाई कनेक्ट गर्ने, यहाँनिर एउटा बाँधिदिने टक्क लाएर। अब यो हुक अड्काउने ठाउँ छैन, यहाँनिर डोरीले बाँधिदिनु पर्यो है। यसरी चाहिँ यो हुक हुनाले चाहिँ नि हामीले चाहिँ नि अर्को डोरीको प्रयोग कम गर्नुपर्छ। त्यो भयो भने अर्को पालि निकाल्दाखेरि त्यो डोरी वेस्टेज हुँदैन। त्यो डोरीको सट्टामा यो स्वाट्ट अलिकति तन्काएर निकाल्यो भने नि काम तमाम। यसरी चाहिँ हामीले डोरीको पनि कम युज गर्न सक्छौँ है। अब यो भनेको त मल्टी इयरलाई पुग्छ नि त, यो लगभग हामीले युज गरेको 2 वर्ष हुन लागिसक्यो। रोजी यति हालिसकेको थिएँ, यहाँसँग पानी सर्र छिटाउन थाल्नु भएको छ। अब भने चाहिँ टक्क हल्का फुल्का शीतल पानी पऱ्यो ठ्याक्कै क्यामेराको लेन्समा। अब भने चाहिँ शीतल शीतल छ। मैले एउटा कुरा के अनुभव गरेको छु भनेदेखि होइन, सो जब पनि मैले यहाँ काँक्रोमा काम गर्छु नि तब पनि यस्तो अब चाहिँ ऐना चाहिँ घाम थियो क्या, अहिले जाउँ कि नजाउँ जाउँ कि नजाउँ भनेर अन्कनाइरहेको थिएँ क्या। म आज कपाल काटेर आएको नि, यहाँनिर कपाल पनि काटेको छु। अनि अन्कनाइरहेको थिएँ, फेरि पऱ्यो है। अनि टक्क लाएर के भयो भनेदेखि अहिले चाहिँ नि ए जान्छु जेसुकै होस् गर्मी भए हुन्छ, केही फरक पर्दैन भनेको। तर फेरि मौसम यस्तो चेन्ज क्या, हिजो पनि त्यस्तै भएको थियो नि त, यो भाटा बाँध्दाखेरि यो गाड्दा पनि त्यस्तै भएको थियो। अनि टक्क लाएर यो पालि चाहिँ यो काँक्रोले डेन्जरै हुन्छ जस्तो छ। अनि यस्तो भए है अवस्था चाहिँ टक्क लाएर अब हाल्नुपर्छ। लजिलो टोटली रूपमा अब चाहिँ एउटा सकिएको छ। अब यसलाई फाइनल टच दिन मात्रै बाँकी छ, जस्तै योहरूमा बाँध्न भयो, अनि कतै फुस्क्या यस्तो फुस्क्याहरूमा ठाउँमा बाँधिदिन भयो। त्यो गऱ्यो भनेदेखि चाहिँ नि यो एउटा चाहिँ कम्प्लिटेड हुन्छ। अनि अर्कोलाई नि नपुग्ला जस्तो नि लाग्यो, पुग्छ कि पुग्दैन होला सायद। अर्को घरमा हामीसँग स्टक पनि होला पुरानो, सो त्यो पनि ल्याउनु पर्यो। अब भनेदेखि चाहिँ नि म फ्रेस भएर खाजा खाएर अनि बल्ल तपाईँहरूसँग भेट्छु। त्यति बेलासम्मको लागि चाहिँ बाई। यस्तो छ है अहिले पारा। लो जी लो, आएर चाहिँ मैले यो थाङ्नाहरू पनि लगभग आधी जति हालिसकेँ। सो त्यहाँनिरसम्म अड्काइसकेँ। अब यहाँ टक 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 टन्काउनु पर्ने छ, टक्क लाएर तन्काउँ। अनि घाम सूर्य देवता चाहिँ फेरि अहिलेसम्म बादल कस्तो थियो हेर्नुहोस् त। This is called global warming. Global वार्मिङले गरेर यस्तो भइसकेको छ। यस्तो बवाल देखियो हेर्नु त यहाँ टक्क लाएर अब चाहिँ टक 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 अड्काउँछौँ। ल जी लो, यति बढी भएको पार्टलाई चाहिँ नि हामीले के गर्यौँ, यहीँनिर यसरी टक्क लाएर बाँध्यौँ। यो भएपछि भोलि पर्सि जोड्न पनि सजिलो हुन्छ। मैले ल्याएको चाहिँ ठ्याक्कै यहाँसम्म पुग्यो कि, टक्क लाएर यहाँसम्म पुग्यो। अब टक्क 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 यस्तो गर्नु छ है। आजको मौसम यस्तो छ, सूर्य देवता जान लागिसक्नु भयो, त्योसँग छाया आइसक्यो। यहाँ छाया आइसकेपछि आज यही गोड्नतिर लाग्छु म, ताकि केही हदसम्म सजिलो होस्। अनि ग्रिनरीहरू पनि अहिले क्या मजा भइरहेछ हेर्नु न, बादलहरू पनि यस्तो भइरहेछ, टक्क लाएर यस्तो छ। आज हामी काम गर्दैछौँ। अब चाहिँ यस्तो यस्तो साइडमा बाँधौँ है त। अब यो यहाँ छ नि यसरी झुन्ने, यसलाई माथितिर अड्काउनुपर्छ यसरी। देउता पनि जानु भइसकेको छ। अब शीतल फर्केको बेलामा त यस्तो झारहरू त गोडिदिनु पऱ्यो नि, झारहरू गोड्नु त एकदम टाइम कन्ज्युम हुन्छ। सो आज चाहिँ उयो भलकाटेसँग चाहिँ नि गोडिसक्यो भनेदेखि नि यहाँको रूप रङ्ग सबै थोक परिवर्तन हुन्छ। त्यसैले चाहिँ नि अब मैले चाहिँ गोड्ने कुराहरू पनि लिएर आइसकेँ ट्याक्क लाएर चाँदै। सो लगभग आधी एक घन्टा चाहिँ गोड्छु यहाँनिर, अनि त्यहाँपछि भनेको गो टु होम। अनि let's go, let's do it. And yeah, यसरी सर पोइन्टमा चाहिँ यसरी टाइटली बाँधिदिनुपर्छ। अनि बिरुवाहरूलाई पनि मैले अडेसा दिइसकेँ, sir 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 sir. लो जी लो, यस्तो बवाल देखिन्छ हामीले गोडिसकेपछि। हेर्नुहोस् त यस्तो बवाल छ है, टक्क लाएर सर। सो अब भने चाहिँ म घर जान लागेको। सो यति भन्दै यो भिडियोलाई चाहिँ यतितिर टुङ्ग्यौँ। यो भिडियोमा के के कुराहरू मन पर्यो त्यो कमेन्ट गर्न नबिर्सिनु होला। यति भन्दै हजुरहरूबाट आज चाहिँ बिदा माग्छु, भोलि फेरि हेर्नको लागि आउनुहोला। आजलाई चाहिँ बाई बाई। लाइक गर्नुहुन्छ भने आश गर्दछु, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। गीत सुन्दै म चाहिँ काम गर्दै छु। अब भने चाहिँ हाम्रो घर जाने पालो, home sweet home. See you guys in the next vlog. Bye bye, bye bye.